अब एक भएर अघि बढौँ। अब यो मङ्सिर 7 पर्खिने स्थिति छैन। यसरी राति आइदिनु भयो। प्रचण्ड भनेको हिजोदेखि जनताको मुद्दा उठाएर तपाईँको चाहिँ अलिकति लोयल मान्छे छन्, क्रूर टाइपको मान्छे छैनन्। केपी ओली भनेको चाहिँ अर्कै टाइपको मान्छे हुन्। मैले पटक पटक भनेको छु, केपी ओली र प्रचण्डमा धेरै फरक छ। भगवानको घरमा डेर हुन्छ, उपरवालाले हेरिरहेको छ यो अन्याय अत्याचार होइन, तर अन्धेर हुँदै कुन टाइममा हो कसरी गर्जिने, कुन टाइममा हो कसरी लत्रिने भन्ने कुरो त्यो सबै मलाई थाहा छ। जति मान्छे ठोकिन्छ नि त्यति स्ट्रङ हुन्छ। म हिजो सैनिक हिरासत बसेकै हो नि गणतन्त्र ल्याउनलाई, त्यही गणतन्त्रले आज लगेर मलाई थुन्दैछ। त्यही गणतन्त्र हामीले ल्याइदिएको थिएन भने आज केपी ओली प्रधानमन्त्री हुन्थ्यो र केपी ओलीलाई लगेर चाहिँ राजा ज्ञानेन्द्रले थुनेकै थियो नि। हामीले त मुक्ति गराइदिएको त्यतिखेर। यो व्यवस्था विरुद्ध सबै सडकमा उत्रिन्छ, उत्रिनुपर्छ। म थाकेको छुइनँ। अरे मलाई बलात्कारको आरोप लागेर लगेको थियो भने पो बेइज्जत हुन्थ्यो त। मलाई कति दिन राख्ने? 24 दिन होइन, 24 दिन होइन, 24 दिन बस्ने, 25 दिनको दिन त छुट्छु नि त। यो अभियान पनि तुइयो भने नि, दुर्गा प्रसाईं पनि सिद्धियो भने नि, तपाईँहरू सबैजनाले मुङ्ला नै जानुपर्छ। देश त सिद्धियो, देश त खरानी भयो। प्रकाश सबुतले भनेको गीत छ नि, त्यसैमा गइसक्यो देश। आज मलाई जुन बाघले खाएको छ, खान खोज्दैछ, त्यसले तपाईँहरूलाई पनि खान्छ। मैले त भने, म त क्यान्सर सर्भाइभर मान्छे हुँ, म प्रधानमन्त्री हुनलाई आएको होइन। मेरो जिन्दगी जति बाँच्छ म नेपाली नागरिकको लागि बाँच्छु, म भाग्दिनँ, म महाकसम भाग्दिनँ। मैले भने त केपी ओलीलाई आजदेखि त झन् घृणा लागेर आयो मलाई। म उहाँलाई भन्छु पटक पटक, तपाईँले 2028 सालमा मेरो हजुरबुवालाई मारेर होइन, नेपाली उद्योगपतिलाई काटेर मारेर, आज मारवाडीसँग पार्टनरसिप गरेर तपाईँले यिनीहरूले धर्म बेचेर पनि खाए, संस्कृति बेचेर पनि खाए, मठ मन्दिर बेचेर पनि खाए, अब तपाईँको चाहिँ हामी नेपालीलाई बेच्दैछन्। यो रोकौँ भनेर म लाग्दाखेरि होइन, आज मैले यो खेप्नु परेको छ। छोरीले के भनिन् भने कुममा कुम मिलाएर जानुहोस् बाबा, शत्रुसँग हाँसी हाँसी लड्नुपर्छ। दुर्गा प्रसाईलाई लगेर यिनीहरूले सिद्ध्यायो भने तपाईँहरूको आवाज बोलिदिने मान्छे कोही पनि हुँदैन। तपाईँहरूको आवाज कसैले बोलिदिँदैन। मेरो खर्च गरेर, मेरो पैसा, आफ्नो पैसा खर्च गरेर, मैले दुःख सुख गरेर कमाएको पैसो खर्च गरेर नागरिकहरूलाई बचाउन खोज्दाखेरि आज मलाई जुन षड्यन्त्र रचेको छ, जुन तरिकाले मलाई बेइज्जती गर्ने काम गरिएको छ, यसको उपरवालाले हिसाब किताब गर्छन्। म भगवान मान्ने मान्छे हुँ, म दुर्गा माता मान्ने मान्छे हुँ, दुर्गा माताको भक्त हुँ। तपाईँले के बुझ्नुहोस् भनेदेखि म सम्पूर्ण नागरिकहरूलाई अब एक भएर हाई अलर्टमा बसेर अघि बढ्न हुन म अनुरोध पनि गर्न चाहन्छु। 46 सालको प्रजातन्त्रले पुगेन भनेर 62 63मा राजा फ्याँकौँ, राजा फ्याँकेपछि नेपाली नागरिकहरू अब मालिक बन्छन् भनेर हामीलाई चाहिँ झुक्क्याएर चाहिँ आन्दोलन गर्न लगाइयो। सबै मालिक बनाउँछु भनेर भने होइन। आज मारवाडी र नेताहरूका चाहिँ हामी गुलाम भयौँ, हली भयौँ। पर्सिदेखि काठमाडौँ घेराउको कार्यक्रममा तपाईँहरू आइदिनुहोस्। मलाई संविधानसँग मतलबै छैन, मलाई एउटै कुरासँग मतलब छ, नागरिकले मुक्ति पाउनु पर्यो। सर्लाहीको लालमन्डीमा विशाल कार्यक्रम राखेका थियौँ। त्यहाँ लगभग 1 लाखभन्दा बढी मान्छेको उपस्थिति हुने भएको देखेर र त्यहाँको हाम्रो मञ्चहरूदेखि लिएर सबै कुरा देखिसकेपछि मुद्दा हिजो लगेर एउटा कसैको नाम पनि नलेखो, कसैको केही पनि नगरेको त्यो हुन्छ नि, अनि विद्युतीय कारबार भनेर चाहिँ मुद्दा दर्ता गराएर तपाईँको चाहिँ नि म लगायत प्रकाश दाहाल, जीवन पाण्डेलाई पक्राउ पुर्जी जारी गरेको छ। र म के भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई, तपाईँहरूले हाम्रो समाचार छापिरहँदा तपाईँहरूले कति दुःख बिहोर्नु भएको छ। तपाईँहरूलाई त्यो पत्रकार महासङ्घ कि के अरे प्रेस काउन्सिलले तपाईँहरू सबैजनालाई कतिपल्ट चिठी पठाएको छ, कतिपल्ट चाहिँ टर्चर गरेको छ, स्पष्टीकरण सोधेको छ, त्यो तपाईँहरू राम्ररी तपाईँहरूले बुझ्नु भएको होला। र एउटा कुरा तपाईँहरू के प्रश्न हुनुहोस् भनेदेखि म एउटा कुरामा के छु भने सम्मानित अदालतले गरेको पक्राउ पुर्जीमा म मान्यता दिन्छु, सम्मानित अदालतकोलाई म मान्छु। तर सबैभन्दा दुःखको कुरा के छ भने जसले नागरिक जो भुइँ मान्छे छ, सर्वहारा वर्ग छ, उत्पीडित वर्ग छ होइन, तपाईँको चाहिँ नि आज देशको स्थिति के छ तपाईँहरूले बुझिराख्नु भएको छ। तपाईँहरूका अगाडि सर्वविदितै छ, यो मैले भन्नु पर्दैन, दुःखका साथ भन्नुपर्छ। तपाईँले के बुझ्नुहोस् भने आज दिनको 10,000 युवाले देश छोडेका छन्, सारा नेपालीको घर जग्गा जमिन तस्करको हातमा जाँदैछ, सबै लिलामीको चक्करमा छ, मान्छेहरू ब्ल्याक लिस्टमा परेका छन्। बुवाले ऋण लिएको हुन्छ, बाउले ऋण लिएको हुन्छ, छोरो नाति सुद्धा ब्ल्याक लिस्टमा परेर अहिले बाहिर जान पाएका छैनन्। यी सबै कुराको मैले उजागर गर्दाखेरि, भ्रष्टहरूको विषयमा मैले बोल्दाखेरि आज मलाई जुन यो सरकारले जुन व्यवहार गरेको छ यो निन्दनीय छ, यो राम्रो व्यवहार होइन। र वक स्वतन्त्रता लोकतन्त्रको लागि हो नि, हामीले बोल्न पाइन्छ भनेर ल्याएको होइन। हामीले बोल्दाखेरि, हामीले विरोध गर्दाखेरि तपाईँले हिजो मात्रै हेर्नुहोस्, त्यो के भन्छ त्यसको नाम, इन्द्र जात्रामा बालेनजीको भेस्ट लगाएर, फोटो भएको भेस्ट लगाएर तपाईँको जाँदाखेरि त्यहाँबाट मान्छे पक्रेर लगेर गए। बालेन भन्ने शब्दले त्यति डरमर्दो बनाएको स्थिति छ। त्यहाँदेखि दुर्गा प्रसाईको डरले अर्को स्थिति छ। किनभने आज यिनीहरूसँग नागरिकहरू छैनन्। सर्वहारा वर्ग भुइँ मान्छे जो नागरिक छ, जो नेपाली छ, त्यो हामीसँग छ। मैले दुःखका साथ भन्नुपर्छ, यिनीहरूले धर्म बेचेर पनि खाए, संस्कृति बेचेर पनि खाए, मठ मन्दिर बेचेर पनि खाए। अब तपाईँको चाहिँ हामी नेपालीलाई बेच्दैछन्। यो रोकौँ भनेर म लाग्दाखेरि होइन, आज मैले यो खेप्नु परेको छ। र म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म के भन्छु भनेदेखि, आज मलाई जुन बाघले खाएको छ, खान खोज्दैछ, त्यसले तपाईँहरूलाई पनि खान्छ, तपाईँहरूलाई पनि खान्छ। त्यसले गर्दाखेरि आज मलाई जे व्यवहार गरिँदैछ, गर्न खोजिँदैछ, मैले त भने म त क्यान्सर सर्भाइभर मान्छे हुँ, म प्रधानमन्त्री हुनलाई आएको होइन। मेरो जिन्दगी जति बाँच्छ म नेपाली नागरिकको लागि बाँच्छु, म भाग्दिनँ। अरू मलाई सल्लाह पनि दे भागौँ भनेर म भाग्दिनँ, म महाकसम भाग्दिनँ। मैले भने त केपी ओलीलाई आजदेखि त झन् घृणा लागेर आयो मलाई, होइन? म उहाँलाई भन्छु पटक पटक, तपाईँले 2028 सालमा मेरो हजुरबुवालाई मारेर, होइन, नेपाली उद्योगपतिलाई काटेर मारेर, आज मारवाडीसँग पार्टनरसिप गरेर तपाईँले तपाईँको नाति जो हिजो तपाईँलाई बीसौँ हजार मान्छे मैले त्यो पार्टीमा प्रवेश गराएको थिएँ, तिन तिनवटा हेलिकप्टरमा मैले उडाएको थिएँ, तपाईँले त्यो गुण बिर्सिनु भएछ। त्यसले गर्दाखेरि योभन्दा अगाडि पनि मैले प्रचण्डको विषयमा पनि त्यसरी बोलेको थिएँ, शेरबहादुरको विषयमा बोलेको थिएँ, तर प्रचण्ड सरकार होइन्जेलसम्म हामीलाई पक्राउ पुर्जी जारी भएन। बुझ्नुभयो कि प्रचण्ड काल र केपी काल अनि राणाकालमा, राणाकालभन्दा खतरा छ केपी काल। यो तपाईँहरूले बुझ्नुहोस्, यो तपाईँहरूले बुझ्नुहोस्। र मैले सर्वहारा वर्ग र भुइँ मान्छेको घर जग्गा जीवन लिलाम नहोस्। यी मजदुरहरू जो ट्याक्सी व्यवसायी छन्, यिनीहरूको दैनिक 1 करोडभन्दा बढी रुपियाँ चाहिँ बाहिर जाँदो रहेछ। खाइ नखाइ गरेर यिनीहरूले त्यो इनड्राइभ भन्नेलाई बुझाउँदो रहेछन् बेलुका भएपछि। त्यो पैसा बाहिर नजाओस्, यिनै मजदुरको लागि होस् भनेर मैले आज आवाज उठाउँदा मैले के गल्ती गरेँ? र मैले अघि मेरो छोरीले मलाई फोन गरेको थियो, मैले भने छोरीलाई, छोरी तिमी पिर नगर। छोरीले के भनिन् भने कुममा कुम मिलाएर जानुहोस् बाबा, शत्रुसँग हाँसी हाँसी लड्नुपर्छ, त्यही हुन्छ महानता भनेकी छिन् मलाई छोरीले। किनभने म आज बलात्कार केसमा परिनँ, सबैभन्दा ठुलो कुरो खुसीको कुरो। म भ्रष्टाचारमा परिनँ, म ठगी केसमा परिनँ। केस के भन्दाखेरि साइबर के अरे ब्युरो, साइबर विद्युतीय कारोबार ऐन अरे, क्राइम अरे, त्यस्तो पनि हुन्छ। जहाँ कि मैले नामै लिएको छैन, त्यो फुटेजहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र प्रकाश दाहाल भाइलाई र जीवन पाण्डेलाई त यति टर्चर दिएको थियो होइन, यति टर्चर दिएको थियो, म पुलिस प्रशासनलाई भन्दिनँ, यति दबाबमाथि थेग्न नसकेर यो मुद्दा आज अदालतले पक्राउ पुर्जी दिएको छ। ठिक छ, हेरौँ मलाई कति दिन राख्ने हो होइन। र म सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने तपाईँहरू यही गरेर सुतेर बस्नुहोस्। एउटा दुर्गा प्रसाईं निस्किदिएको थियो, दुर्गा प्रसाईलाई लगेर यिनीहरूले सिद्ध्यायो भने तपाईँहरूको आवाज बोलिदिने मान्छे कोही पनि हुँदैन। तपाईँहरूको आवाज कसैले बोलिदिँदैन। मैले मेरो खर्च गरेर होइन, मेरो पैसा आफ्नो पैसा खर्च गरेर, मैले दुःख सुख गरेर कमाएको पैसो खर्च गरेर नागरिकहरूलाई बचाउन खोज्दाखेरि आज मलाई जुन षड्यन्त्र रचेको छ, जुन तरिकाले मलाई आज बेइज्जती गर्ने काम गरिएको छ, यसको उपरवालाले हिसाब किताब गर्छन्। म भगवान मान्ने मान्छे हुँ, म दुर्गा माता मान्ने मान्छे हुँ, दुर्गा माताको भक्त हुँ। तपाईँले के बुझ्नुहोस् भनेदेखि म सम्पूर्ण नागरिकहरूलाई अब एक भएर अघि बढौँ।
अब यो मङ्सिर 7 पर्खिने स्थिति छैन, मङ्सिर 7 पर्खिने स्थिति छैन। अब छिटै यो व्यवस्था परिवर्तनको लागि सबैजना अघि बढौँ भन्नलाई म चाहन्छु। र म अर्को कुरा, मैले वकिल साहबहरूलाई पनि बोलाएको छु होइन, टङ्क दुलालहरू, रमन श्रेष्ठहरू सबैजना आउँदै हुनुहुन्छ होइन। म पनि एउटा क्यान्सर सर्भाइभल मान्छे हुँ होइन। मलाई दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ, त्यो कुरा तपाईँहरू सबैलाई थाहा छ होइन। ठिक छ, मलाई तपाईँहरूले लानुहुन्छ, कहाँ लानुहुन्छ आउनुहोस् होइन, म जान तयार छु, म भाग्दिनँ। र सम्पूर्ण नेपालभरि रहनुभएका र विश्व यो नेपालमा बस्न नसकेर बाध्यताले बाहिर जानुभएका सम्पूर्ण नेपाली दाजुभाइ र हाम्रा अभियन्ता साथी र राष्ट्रवादी विभिन्न दलमा रहनुभएका सम्पूर्ण साथीहरूलाई एकसाथ भएर हाई अलर्टमा बसेर अघि बढ्न हुन म अनुरोध पनि गर्न चाहन्छु। र मलाई कति दिन थुन्ने, म गल्दिनँ। मैले भनेको छ, राणाहरूले शुक्र शास्त्रीलाई लगेर टेकुको खरीमा झुन्ड्याएर मारेको थियो होइन। म यो व्यवस्था परिवर्तन गर्न र यो नागरिकको लागि 1000 पल्ट झुन्डिन तयार छु, 1000 पल्ट। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई यसरी राति आइदिनु भयो, तपाईँ शुभचिन्तक साथीहरूलाई। अब अहिले यही समाचार हाल्दा तपाईँहरू कतिजनाले स्पष्टीकरण दिनुपर्ने हो, मलाई थाहा छैन, तपाईँहरूले बुझिराख्नु भएको होला, तर पनि नआत्तिनुहोस् होइन। भगवान्को घरमा डेर हुन्छ, उपरवालाले हेरिरहेको छ यो अन्याय अत्याचार होइन, तर अन्धेर हुँदैन, उज्यालै आउँछ। पर्खिनुपर्छ, पर्ख्यौँ। 34 वर्षको राजनीतिकले हामीलाई नाङ्गो बनायो। हिजो तपाईँहरूलाई म भन्छु, 46 सालको प्रजातन्त्रले पुगेन भनेर 62 63मा राजा फ्याँकौँ, राजा फ्याँकेपछि नेपाली नागरिकहरू अब मालिक बन्छन् भनेर हामीलाई चाहिँ झुक्क्याएर चाहिँ आन्दोलन गर्न लगियो, सबै मालिक बनाउँछु भनेर भने होइन। आज मारवाडी र नेताहरूका चाहिँ हामी गुलाम भयौँ, हली भयौँ। आज हामीले दसैँमा एउटा सर्ट किनेर लाउने हैसियत छैन तपाईँ हाम्रो। यहाँभन्दा मैले अब तपाईँहरूलाई के बुझाउनु, के भन्नु, के भन्न बाँकी छ, ल त्यो भन्दै मैले अहिले यो प्रतिक्रिया दिएको छु। अब भोलि के हुन्छ थाहा छैन, आजलाई होइन म डराउँदिनँ। कुन टाइममा हो कसरी गर्जिने, कुन टाइममा हो कसरी लत्रिने भन्ने कुरो त्यो सबै मलाई थाहा छ। मैले भने नि, दुर्गा प्रसाईं भनेको सिंह हो, एक्लै लड्छ, लडिराखेको छ। तर अब सबै नागरिकहरूले के बुझेका छन् भने यो व्यवस्था विरुद्ध सबै सडकमा उत्रिन्छ, उत्रिनुपर्छ। म थाकेको छुइनँ मेरा भाइ, म नेपाली नागरिकलाई मुक्ति नगराइकन त मैले छोडिदिएँ त। मैले अघि छोराछोरीले के भने मलाई भनेदेखि मेरो छोराछोरी बुहारी सबैले, मेरो श्रीमतीले, अरे मलाई बलात्कारको आरोप लागेर लगेको थियो भने पो बेइज्जत हुन्थ्यो त। मलाई कति दिन राख्ने? 24 दिन होइन, 24 दिन होइन, ठिक छ, 24 दिन बस्ने, 25 दिनको दिन त छुट्छु नि त
भोलिको कार्यक्रम के हुन्छ?
होइन। भोलिको कार्यक्रम अब सम्पूर्ण म सर्लाहीका र लालबन्दीका साथीहरू, हरिवनका साथीहरूलाई के भन्छु भने त्यो कार्यक्रम आउनुहोस्, त्यहाँ पनि स्थानीय नेताहरू छन्, त्यहाँ हाम्रो काठमाडौँबाट पनि साथीहरू जानुभएको छ होइन। भरिसके तपाईँहरू आएर त्यो कार्यक्रमलाई उत्साहका साथ दुर्गा प्रसाईलाई पुलिस हिरासतमा राखे पनि दुर्गा प्रसाईका साथमा हामी छौँ भनेर एकबद्धता जनाइदिनु हुनको लागि म सम्पूर्ण हरिवनवासीहरूलाई, सम्पूर्ण त्यहाँका लालबन्दीवासीहरूलाई म आह्वान गर्छु र भोलि नै त्यो कार्यक्रम सकेपछि पर्सिदेखि काठमाडौँ घेराउको कार्यक्रममा तपाईँहरू आइदिनुहोस् भन्न पनि म चाहन्छु।
जस्तै कि पक्राउ पुर्जी
तपाईँले आफैले आत्मसमर्पण गर्ने हो प्रहरी?
होइन, म होइन, सम्मानित अदालतको कुरा त मैले मान्नु पऱ्यो। म पनि अब उच्च अदालत जान्छु, किनभने मलाई त जिल्ला अदालतले नै गर्यो होइन। म उच्च अदालत जान्छु, वकिल साहबहरूसँग कुरा गर्दैछु होइन। अदालतले काटेको चिज त अदालतले नै काट्नु पऱ्यो नि त फेरि होइन।
जस्तो अहिले पनि गेट अगाडि चाहिँ प्रहरी सिभिलमा खटिएको भनेको हामीले जानकारी पाएको छौँ, त्यो परिदृश्य पनि देख्न सक्छौँ बाहिर जाँदाखेरि होइन।
गस्ती।
आजै पक्राउ गर्ने सम्भावना छ भनेर अड्कलबाजी भइराख्दाखेरि भोलिसम्ममा चाहिँ तपाईँ आफै जाने हो कि के हो भन्ने?
होइन, म यस्तो गर्छु, म जान्छु हो, विभिन्न उपाय त म लाउँछु नि त, मैले पाउनुपर्छ, तर म भाग्दिनँ।
मैले भने त, मैले अघि आइजी साहबलाई फोन गर्न खोजेको थिएँ, उहाँले दुईपल्ट मैले फोन गरेँ कि म आउनुपर्छ भने म आउँछु भनेर चाहिँ कुरा गर्न खोजेको थिएँ, उहाँले फोन उठाउनु भएन, उहाँलाई पनि अप्ठ्यारो भयो होला होइन।
तपाईँलाई कुन चाहिँ मुद्दामा चाहिँ पक्राउ पुर्जी जारी गर्यो त्यो पनि प्रश्न पार्नु न।
मलाई अहिलेसम्म थाहा नै छैन, विद्युतीय कारोबार भन्छ, मलाई थाहा नै छैन।
के छ तपाईँको?
होइन, त्यो पनि म भन्न सक्दिनँ, अब गठबन्धनको सरकार छ होइन। यो त उहाँले नै साधेको, किनभने उहाँले अस्ति पनि त्यो जुन ट्याक्सी छोडेको काण्डमा पनि धेरै वाद विवाद भएको थियो गृह मन्त्रालय र उहाँको बिचमा विषयमा। दुर्गा प्रसाईलाई चाहिँ छोपिहालौँ न, टेस्ट गरिहालौँ न, यसलाई कसले चाहिँ नि चलाएको रहेछ हेरिहालौँ न भनेर भन्नुहुँदो रहेछ। मलाई कसैले चलाएको होइन, नेपाली नागरिकले चलाएको हो। तपाईँहरूले एउटा कुरो के बुझ्नुहुन्छ भने नि, यो अभियान पनि तुइयो भने नि, दुर्गा प्रसाईं पनि सिद्धियो भने नि, तपाईँहरू सबैजनाले मुङ्ला नै जानुपर्छ। देश त सिद्धियो, देश त खरानी भयो। प्रकाश सबुतले भनेको गीत छ नि, त्यसैमा गइसक्यो देश। ल
त यहाँ एउटा
तपाईँ जनताको लागि चाहिँ धेरै हिँड्नुहुन्थ्यो, जनताको आवाज बोल्नुहुन्थ्यो, तर 5 बजे पक्राउ पुर्जी जारी हुँदाखेरि पनि यतिखेरसम्म चाहिँ कुनै समर्थक देखिएको छैन नि त यता।
होइन, यस्तो भयो, त्यो कुरालाई भन्न मिल्दैन। अहिले सोसियल मिडियाले देखाउँछ, फेसबुकले देखाउने हो होइन।
तर भने तपाईँले त्यत्रो दिनदेखि त्यत्रो वर्षदेखि आन्दोलन गरिरहनु भएको थियो जनताको लागि भनेर, आज तपाईँलाई पक्राउ पुर्जी जारी।
होइन म कसैलाई पनि हिंसा गर्नु भन्दिनँ। भोलि हेर्नु होला तपाईँहरूले। एउटा कुरा, अर्को कुरा के छ भने नि, मैले अहिले केही भनेको छैन।
1 लाख मान्छे छन्।
तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, भोलि संविधान दिवसको दिन थियो, मैले संविधान जलाउने काम गर्ने थिइनँ, म गर्दिनँ। मलाई संविधानसँग मतलबै छैन, मलाई एउटै कुरासँग मतलब छ, नागरिकले मुक्ति पाउनु पर्यो। मारवाडीहरू यो तस्करहरूबाट नेपाली नागरिकले मुक्ति पाउनु पर्यो। र तपाईँलाई एउटा कुरा थाहा छ, जति मान्छे ठोकिन्छ नि त्यति स्ट्रङ हुन्छ। म हिजो सैनिक हिरासत बसेकै हो नि गणतन्त्र ल्याउनलाई, त्यही गणतन्त्रले आज लगेर मलाई थुन्दैछ। त्यही गणतन्त्र हामीले ल्याइदिएको थिएन भने आज केपी ओली प्रधानमन्त्री हुन्थ्यो र? केपी ओलीहरूलाई लगेर चाहिँ राजा ज्ञानेन्द्रले थुनेकै थियो नि, हामीले त मुक्ति गराइदिएको त्यतिखेर। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अहिले त अब यस्तो पनि त 5 बजी बेलुका 6 बजी 5-6 बजीको कुरो आयो। अब भोलि साथीभाइहरूले गर्लान् नि, सबैजना शुभचिन्तकहरूले, तपाईँहरूले गर्नुहोला, तपाईँहरू पनि उफ्रिनु पऱ्यो नि त। मैले मेरो लागि गरेको हो र तपाईँहरूको सबैको लागि गरेको? मैले मेरो लागि गरेँ होइन, तपाईँहरू बुझ्नुहोस्। म ब्याङ्क करप्ट पनि होइन, म ठग पनि होइन, म केही पनि होइन। म यो कुरामा क्लियर हुनुहोस्।
तपाईँलाई त विद्युतीय कारोबार गर्यो भनेर पक्राउ पुर्जी जारी भयो। दुईवटा साथीहरू जुन चाहिँ थिए तपाईँको
उनीहरूलाई पनि त्यही,
के भनेर के उपचार?
उनीहरूलाई पनि त्यही एउटै। उनीहरूलाई धेरैपल्ट थ्रेट आयो दुर्गा प्रसाईलाई छोड भनेर, धेरैपल्ट थ्रेट आयो होइन, तर भएन। तपाईँहरू सबैलाई चिठी काटेको होइन, कतिजनालाई चिठी काटेपछि आउन छोड्नुभयो। यहाँ छ नि त, बुझ्नु भएको छ त तपाईँहरूले, हो कि होइन भन्नु न।
त्यो त हो।
अनि ल त्यो भन्दै अहिले लागु गरौँ ल।
यो आन्दोलनको स्वरूप अब कस्तो हुन्छ?
आन्दोलनको स्वरूप भनेको चाहिँ यस्तो हुन्छ, समयले देखाउने कुरा हो। बङ्गलादेशमा यस्तै गरेको थियो क्या, विकास त गरेको थियो, यस्तै थियो होइन।
शान्तिपूर्ण हुन्छ कि हिंसात्मक हुन्छ कि?
अब आन्दोलनले सरकारले जस्तो व्यवस्था जस्तो गर्छ, आन्दोलनले त्यस्तै रूप लिन्छ।
जस्तो कि तपाईँले अघि एउटा दाँच्नुभयो, प्रचण्ड सरकार हुँदा र ओली सरकार हुँदाको एउटा भिन्नता पनि तपाईँले देखाउनु भयो। दुवै कम्युनिस्ट धारका व्यक्ति हुन्, तपाईँले दुवैसँग बडो नजिकको सहकार्यता गर्नुभएको थियो। अहिले आएर चाहिँ ओलीकै पालामा तपाईँसँग यो इन्सिडेन्ट हुनु भनेको चाहिँ एउटा व्यक्तिगत प्रतिशोध मान्छेले राज्यमा पुगिसक्दाखेरि पनि लिन तयार हुन्छन्?
हो होइन, लिँदो रहेछ, लिन्छन्। तपाईँको केपी ओलीले चाहिँ लिन्छ
यी दुई शासकबिच के भिन्नता पाउनुभयो तपाईँले?
होइन। प्रचण्ड भनेको हिजोदेखि जनताको मुद्दा उठाएर तपाईँको चाहिँ अलिकति लोयल मान्छे छन्, क्रूर टाइपको मान्छे छैनन्। केपी ओली भनेको चाहिँ अर्कै टाइपको मान्छे हुन्। मैले पटक पटक भनेको छु त, केपी ओली र प्रचण्डमा धेरै फरक छ।
कतै तपाईँ विगत अहिले पछिल्लो समय चाहिँ प्रचण्ड नजिक
छैन,
टिल्ट हुनु नै केपी ओलीको आँखामा चाहिँ पर्नु त होइन?
होइन, म प्रचण्डसँग नजिक छैन। म तपाईँलाई ढाँट्दै ढाँट्दैन, छु भने छु भनिहाल्छु नि। म छैन, म कोहीसँग नजिक छैन। किन छैन भने म जनतासँग नजिक छु, नागरिकसँग नजिक छु, नागरिकका मुद्दासँग नजिक छु। कुरा बुझ्नु भएन? मलाई रह्यो 24 दिन थुन्ने होइन, आजदेखि पक्राउ पुर्जी काटेर लगेर पक्रेपछि 24 दिन थुन्ने होइन, त्यति होइन, त्यो पनि भोलि छुट्टी, हाम्रो त्यो आन्दोलन ऊ छ, शुक्रबार त्यो भइगयो, ठिक छ। अब हामी पनि हाम्रो अब वकिल साहबहरू अहिले आउँदै हुनुहुन्छ, हामी सल्लाह गर्छौँ कसरी जाने, लिँदैछु।
केही कानुनी परामर्शहरू लिनुभयो?
वकिल साहबहरू आउँदै हुनुहुन्छ,
के भइरहेछ उहाँहरूको तर्फबाट चाहिँ के?
अहिले आउँदै हुनुहुन्छ, भइसकेको छैन। ल हस्, नमस्ते नमस्ते।
ल हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
केही पऱ्यो भने फेरि भनौँला। ल।
तपाईँको साथमा छ दाइ।
हस्, धन्यवाद, धन्यवाद। हो, यति भनिदिनु भयो।
दर्शकवृन्द, यति बेला हामीले तपाईँलाई।
आम नागरिकहरू पनि साथमा हुनु पर्यो।
हेर्नुहोस्, अरू एबिसिडी सञ्चालन गरे सहकारी हेर्नुहोस्, त्यस्तो धेरै समस्या छ भन्ने कुरा आएको छैन। त्यसैले समस्या ठुलाबडा कहाँ भयो, ठुलाबडा कहाँ भयो, यो किन भयो, प्रारम्भिक कुरा के हो भन्ने कुरामा ध्यान नपुर्याइकन हामीले एकैचोटि परिणामतिर हेर्न हुँदैन। सहकारी विभिन्न ढङ्गले विभिन्न उद्देश्यका साथ गठन भए, कसैले ठग्नकै निम्ति भनेर गठन गरे त अनि ठगिहाल्छन् नि। उद्देश्य नै ठग्ने राखेपछि अनि सहकारीको नर्म्स के हो, सहकारीका मूल्य मान्यता के हो? सहकारीका मूल्य मान्यता तोडेर त्यो विपरीत जब सहकारी संस्था गठन हुन्छ भनेपछि त्यहाँ व्यथिति नभएर कहाँ हुन्छ, त्यहाँ प्रश्न नउठेर कहाँ उठ्छ? आजको कुरा एउटा सहकारी गठनमै पनि समस्या छ। सहकारी गठनकै बेला पनि नियमनकारी निकायहरूको ठिक ढङ्गले ध्यान नपुग्दा, त्यसलाई ठिक ढङ्गले अगाडि बढाउन नसक्दा का आजका परिणाम हुन् भन्ने मैले ठान्छु। अब त्यसै गरी म अर्को के राख्न चाहन्छु भने बुझाइमा समस्या छ। सहकारीको बारेको बुझाइमा एकरूपता छैन। सहकारी के हो भन्ने कुरा सहकारी अभियन्ताहरूले राम्रै बुझाएको छ। ए सहकारी खोले सबैले खोले खोलौँ भने भन्ने बेला सहकारी, चलाउने बेला कम्पनी, भन्ने बेला सहकारी खोल्यौँ भन्ने, चलाएको सञ्चालनको हेर्ने हो भने कम्पनीको रूपमा चलाउँ। त्यसैले भन्ने सहकारी, चलाउने कम्पनी, यो बुझाइमा पनि एकरूपता ल्याउन जरुरी छ। आज बुझाइमा पनि मैले समस्या देखिरहेको छु। अब सहकारीहरू यति ठुलो सङ्ख्यामा चाहिन्थ्यो कि चाहिन्थेन, यो पनि एउटा बहस छलफलको विषय हो। मैले स्पष्ट राख्न चाहन्छु, म सहकारी मन्त्री भइरहँदा हामीले वित्तीय कारोबार गर्ने सहकारी संस्था मर्ज गर्ने अभियान चलायौँ। त्यतिखेर 35,000 थियो, अहिले कति 32,000 पऱ्यो त्यो सर, आज 32,000मा झऱ्यो। त्यो मर्ज गर्ने अभियानलाई झरेको पछाडि हरायो। जति धेरै संस्था उति धेरै शास्ति, कसले आँखा पुर्याउने? त्यसैले वित्तीय कारोबार गर्ने संस्थाहरूको सङ्ख्या कम गर्नुपर्छ। हामी त्यो अभियानमा थियौँ र हामीले मर्जको कुरा ल्याएका थियौँ। ठुलो संस्था भए, धेरै संस्था भएपछि त्यहाँ सुशासनको समस्या आयो, सुशासन कायम गर्न सकिएन। आज सहकारी क्षेत्रमा सुशासन कायम गर्न नसक्ने कुरा प्रमुख चुनौतीको रूपमा आयो। त्यसैले सुशासनलाई सुनिश्चितता गर्न नसक्ने कुरा अर्को समस्या हो। त्यसपछि बचत परिचालन गर्ने सहकारी संस्थाहरू र सहकारी ब्याङ्कहरू सञ्चालन गर्ने स्पष्ट कानुनै छैन। वित्तीय कारोबार गर्ने सहकारी संस्था र सहकारी ब्याङ्कहरू सञ्चालन गर्ने राज्यको स्पष्ट कानुनै छैन। यो तेस्रो समस्या हो। अनि चौथो समस्या, संविधानले जम्मै सहकारी तलतिर बुझाइदियो, जबकि ठुल्ठुलो स्केलको पैसाको कारोबार हुने चिजहरू स्थानीय तहले हेर, प्रदेशले हेर, उनीहरूले यो सामर्थ्यै राख्दैन। हाम्रा संविधानमा सङ्घका सहकारी सङ्घले हेर्ने, अरू सबै प्रदेश र पालिकाले हेर्ने भनेर पठाइदियो। त्यसले के भन्दा नियामक निकायहरू कमजोर भयो। यत्रा संस्थाहरूको कारोबार गर्ने संस्थाको नियामक निकायहरू कमजोर भए। यी कारणले आजका परिणामहरू आएका हुन् भन्ने म ठान्दछु। आज जे परिस्थिति उत्पन्न भएको छ त्यो परिस्थिति उत्पन्न हुनका पछाडि मैले मुख्य मुख्य प्रतिनिधिमूलक ढङ्गले यी समस्याले आजको दिन ल्यायो भन्ने कुरा राख्न चाहन्छु। त्यसैले अब हस्तक्षेपकै प्रसङ्गमा कुरा गर्दाखेरि मैले अगाडि भने गठनमै समस्या छ, प्रारम्भिक कुरामै हाम्रो ध्यान पुगेको छैन भने नि। दलीय आधारमा सहकारी गठन गर्ने हो र? दलीय आधारमा सहकारी गठन हुँदैन। तपाईँ कतिपय ठाउँमा हेर्नुहोस्, ठुलो सङ्ख्या होला भन्ने लाग्छ, दलीय आधारमा सहकारीको गठन भएको छ।
यो काङ्ग्रेसको सहकारी, यो एमाले सहकारी, यो माओवादी सहकारी, यस्तो सहकारीको मूल्य मान्यता त्यो हो र त्यो होइन। त्यसैले हस्तक्षेप भयो। तपाईँहरूले उठाएको प्रसङ्ग ठिक हो। दलीय आधारमा सहकारी गठन हुँदैन, दलीय आधारमा सहकारी गठन गर्ने अनि दलका मान्छे, मेरा दलका मान्छे जति सबै ल र सहकारीको सदस्य बनाउने, उही आफै लामा आफै झाँकी आफै बोक्सी, सञ्चालक पनि त्यहीँ छ, लेखा परीक्षण पनि त्यहीँ हुन्छ, सेयर सदस्य पनि त्यही पार्टीको छ, उसको सबै त्यही छ। अनि कसले हो त वाच गर्ने, कसले हो त? अनि हामीले अलिकति यो पार्टीका मान्छे भनेपछि एकदम सबै लाएर उही केले छोपे जस्तै स्याफो लिएर आएर छोप्ने चलन छ, ए केही भयो कि भन्ने चलन त छैन। त्यसैले यो राजनैतिक हस्तक्षेपमा दलीय आधारमा सहकारी गठन गर्ने कुरा र अनि आफ्ना समर्थकहरूलाई मात्रै सदस्य बनाउने कुरा त्यो बेठीको, अनि त्यहीमाथि सञ्चालक पनि त्यहीँ छ, लेखा परीक्षक पनि त्यहीँ छ। यस्ता कति छन्, यस्ता संस्था कति छन्, यसलाई पनि व्यवस्थित गर्न पर्छ भन्ने म ठान्दछु। त्यसपछि पैसा त लयो, लाने बेला पनि पहुँच प्रयोग गर्ने, नेतालाई भन्न लाउने, ऋण झिक्ने बेला पनि नेतालाई भन्न लाउने, तिर्ने बेला पनि मैले सकिनँ भन्ने भन्ने नेतालाई लाउने। राजनीतिक पहुँचको आधारमा ऋण प्रवाह गर्ने कुरा, त्यसलाई नियमित गर्ने कुरामा पनि भनसुन गरेर राजनीतिक पहुँच प्रयोग गरेर अनि रोक्ने कुरा, अनि संस्था डुब्दैन। यस्ता खालका कामहरू पनि भएकै छन्। अनि मैले अगाडि भने अलि अगुवाहरू नै यस्ता कुरा संलग्न हुने, जहाँ जहाँ समस्या देखियो अगुवा नै संलग्न भएको समस्या देखियो, यो खालको परिस्थिति हो। त्यसैले अब के गर्न पर्ला भन्ने विषयमा पनि पहिलो नम्बरमा सहकारीको बुझाइमा एकरूपता ल्याउन जरुरी छ। के हो? अनि सहकारीलाई सहकारीको मूल्य मान्यता अनुसार चलाउन जरुरी छ। सहकारी सञ्चालन सम्बन्धी बनेका सहकारी ऐन कानुन अक्षरशः पालना हुनुपर्छ। पर्याप्त छैन, अझै धेरै बनाउन छ। तर भयो के भने ऐन एकातिर छ, नियमावली एकातिर छ, त्यसका मातहतमा बनेका निर्देशिकाहरू मलाई सम्झना छ, म हुँदासम्म 9वटा बनेका थिएँ। यतिसम्म कि अब समस्या आउँदैछ भनेर साधारण सभा कसरी सञ्चालन गर्ने भन्नेसम्म निर्देशिका मैले बनाइदिए परितोष सर। यस्तो खालको। त्यसैले अनुगमन नियमन कसरी गर्ने भन्ने, संविधानले प्रदेशलाई दियो फर्काउन मिलेन, संविधानले स्थानीयलाई दियो फर्काउन मिलेन, प्रदेशले कसरी गर्ने, स्थानीयले कसरी गर्ने, त्यसको अनुगमन गर्ने नियमन गर्ने खालको एउटा निर्देशिका बनाइयो हामीले। त्यसै गरी साधारण सभा 10,000 मान्छे जोडेर साधारण सभा गरेर छलफल चल्छ, संस्था कसरी चलेको छ, आर्थिक कारोबार कसरी भएको छ, कुनै छलफल चल्छ? चल्दैन। त्यसलाई व्यवस्थित गर्नको निम्ति प्रतिनिधिमूलक गर्ने, शाखा शाखामा छलफल चलाउने र अलि घनीभूत ढङ्गले सुशासन कायम गराउने दिशातर्फ सबै सेयर सदस्यहरूले भाग लिन पाउने खालको निर्देशिका हामीले निर्माण गरेर पठाएका थियौँ। अब त्यो बनेका कानुनहरूलाई अक्षरशः पालना गराउनु पर्यो। कानुन एकातिर सहकारी अर्कातिर हिँडेर हुँदै हुन्न। कानुनले बाँध्नु पर्यो, विधिले बाँध्नु पर्यो नि, विधि छोडेर कसरी चल्छ र? आज सहकारीका सञ्चालनको निम्ति बनेका ऐन कानुनको पालना नगर्दा पनि यी समस्या आएका हुन्। त्यसैले यो पालना गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरामा। अनि त्यसपछि बचत तथा ऋणको सीमा तोक्नुपर्छ। यहाँ परितोष सर देखा भएर नि धेरै भन्न मन लाग्यो। बचत तथा ऋणको सीमा तोक्नुपर्छ। मैले हिजो गरेको अनुभवको आधारमा मलाई यही लाग्छ। हामीले कोकोमिस प्रणाली लागू गऱ्यौँ, सहकारी विभागमा लगाएर सिस्टम जडान गऱ्यौँ, सहकारीहरू त्यहाँ सामेल हुनै छन्, त्यहाँ अपडेट गरौँ त यो समस्या आउँछ।
कोकोमिस प्रणालीमा देशभरिका सहकारी संस्थालाई आबद्ध गरौँ त। त्यहाँ सबै अपडेट जे मागेको छ, जे हामीले सिस्टममा त्यो विवरण लिने गराएका छौँ त्यो अनुसार अपडेट गर्ने हो भने यो समस्या तुरुन्तै थाहा हुन्छ, यो समस्या आउँदा पनि आउँदैन। त्यसैले यसलाई कोकोमिस प्रणालीलाई अनिवार्य गर्ने, सबै सहकारी संस्थालाई त्यहाँ आबद्ध गर्ने, नियामक निकायको क्षमता विकास गर्ने। अरब अर्ब कारोबार गर्ने सहकारी संस्था स्थानीय तहले हेर भनेर निर्देशन गरिदिएर मात्रै हुन्छ, तिनको क्षमता विकास गर्न पर्दैन। त्यसो त नियामक निकायहरूको क्षमता विकास गर्न पर्यो र बल्ल सुशासन कायम गर्न सकिन्छ। अनि त्यसपछि त्यो नियामक निकायहरूमा हामीले वित्तीय विश्लेषकहरूको पनि व्यवस्था गर्नु पर्यो, वित्तीय विश्लेषकहरूको पनि व्यवस्था गर्ने। त्यसपछि यो कारोबार गर्ने जुन सहकारी संस्थाहरू छन् त्यहाँका गोप्य सूचना लिनको निम्ति एउटा ब्युरोको गठन गर्नुपर्छ। आफ्नै गलत सूचना आफै संस्थाले त दिँदैन नि, त्यसैले गोप्य सूचना लिने एउटा ब्युरोको व्यवस्थापन गर्नुपर्छ। प्राधिकरणको कुरा चलेको छ, म हुँदै पनि चलेको थियो। शीघ्र सबै सहकारीहरूको छाता सङ्गठनको रूपमा एउटा प्राधिकरण, त्यसको कन्सेप्ट अलि छुट्टै, फेरि महासङ्घ त छँदैछ नि, सहकारी महासङ्घ भन्ने पनि आउँछ, अब यता बचतवालाहरूको न्याप्सन छँदैछ भन्ने कुरा हुन्छ। तर यसलाई अलि फरक खालको हामीले एउटा प्राधिकरणको कन्सेप्ट पनि अगाडि सार्नुपर्छ भन्ने मैले ठान्छु। र ठुलो कारोबार सञ्चालन गर्ने सहकारी संस्थाहरूलाई संविधान संशोधन गर्न पर्यो, संविधान संशोधन गरेरै भए पनि केन्द्रले हेर्नुपर्छ। तल पठाइदिएर तलकाले यो क्षमता पुरा गर्न सक्दैनन्, यो वहन गर्न, यो जिम्मेवारी पुरा गर्न सक्दैनन् भन्ने मेरो यो सहकारीसित जोडिएर आजको अवस्था, देखिएका समस्या अनि त्यसपछि समाधानको निम्ति के गर्नु पर्ला भन्ने मैले मोटामोटी मेरा आफ्ना टु the point व्याख्या नगरिकन धारणा यहीँ राखेँ। कानुनी हिसाबले, अनुभवका हिसाबले बिडारी सरले धेरै भन्नुहोला, अब सहकारी अभियन्ताको हिसाबमा परितोषजीले धेरै भन्नुहोला। मैले नीतिगत कुरा के गर्न पर्ला भन्ने विषयमा मोटामोटी टु the point यिनै विषयहरू राखेँ। धेरै व्याख्या विश्लेषण गरिरहन पर्ने म ठान्दिनँ। केही जिज्ञासा भए साथीहरूको छलफल गरौँला, म फेरि हिँड्न पनि पर्नेछ।
यहाँ मेरो एउटा जिज्ञासा छ यहाँलाई, जस्तो कुनै दिन यहाँ सहकारी मन्त्री पनि हुनुभयो, तपाईँ आफै सहकारी मन्त्री, अनि बजारमा के हल्ला छ भने मितेरी सहकारी जो यहाँकै जिल्लामा छ त्यो सहकारी नै आज यहाँको लागि चाहिँ भारी भयो अरे नि त।
ल,
धनराज गुरुङले त्यही सहकारीबाट 15 करोड पैसा चाहिँ अवचलन गरेर त्यही पैसा त्यही तपाईँको प्रतिस्पर्धी पनि उहाँ तपाईँलाई हराउँदाखेरि त्यो पैसा प्रयोग भयो भन्ने हल्ला छ, के यसमा सत्यता छ?
अब एउटा मैले बुझेको मितेरी सहकारी संस्था ललितपुरमा छ, उहाँको श्रीमती त्यहाँको प्रबन्धक, मैले सञ्चालकहरूले अहिले जे अन्तर्वार्ता दिनुभएको छ, जे रोइकल्लाई गरेर हिँडिरहनु भएको छ, तपाईँहरूले जे सुन्या जे देख्या मैले पनि त्यही हो। अब अरू धेरै ठ्याक्कै तपाईँले नाम जोडेपछि म नाम केन्द्रित भएर धेरै छलफल गर्दिनँ। मितेरी संस्था भनेको जोखिममा भएको संस्था हो होइन, त्यहाँको पैसा त्यत्रो अपचलन भयो भनेर आएको छ, कसको के कति संलग्नता छ है, तथ्य प्रमाणहरूले के भन्छन् भन्ने कुरा छानबिनले अनुसन्धानले भन्ने कुरा हो, ठ्याक्कै मैले भन्न सक्दिनँ। समस्यामा परेको सहकारी संस्था हो त्यो कुरा उहाँका सञ्चालकहरूले बताइरहनु भएको छ, उहाँहरूले बताएको कुरा मलाई बताउनको निम्ति केही भएन। अरू त पैसा कहाँ कहाँ परेको भयो भन्ने कुरा अनुसन्धानले भन्ला, मैले फ्याक्क केही भनिनँ।
मैले एउटा सोधेँ, जस्तो सहकारीमा बदमासी गर्नेहरूलाई कारवाहीको निम्ति चाहिँ अलिक कानुन फितलो छ भन्ने कुरा सुनिन्छ र लगभग तपाईँको बोलीबाट पनि त्यही कुरा आयो। आफू कानुन मन्त्री, आफू चाहिँ सहकारी मन्त्री हुँदाखेरि त्यो कानुन बनाउने कुरामा किन ध्यान दिनु भएन? यसै पनि उहाँ तपाईँ एमालेको प्रभावशाली नेता हुनुहुन्छ।
अब म मन्त्री भएपछि नै बनेको हो।
2074 सालमा सहकारी ऐन बन्यो, 2075 सालमा हामीले नियमावली बनायौँ। त्यो नियमावलीलाई एकदम अक्षरशः पालना गर्ने हो भने यो समस्या केही पनि आउँदैन। त्यसलाई कार्यान्वयन गर्नको निम्ति अझै निर्देशिका चाहिन्छ। मैले भने हामीले 9वटा निर्माण गर्दै थियौँ, अब निक्लेपछि मैले बनाइदिन मिलेन है। त्यसैले हामीले काम सुरु गरे हो। भविष्यवाणीमा तपाईँहरूले त्यति बेलाका रेकर्ड हेर्नुभयो भने हाम्रा संस्थाहरू समस्या फस्छन् है भनेर अभियन्ताहरूको ध्यानलाई आकर्षित गर्ने कुरा मैले धेरै मन्तव्यमा साधारण सभामा गएर म धेरै बोलेका आज पनि रेकर्डहरू छन्। त्यसैले छोटो समयमा जति गर्न सकिन्थ्यो त्यति गरे हो। बनेका चिज कार्यान्वयन नभएको कुरा हो। कार्यान्वयन बनिदिए पनि धेरै नियन्त्रण हुन्छ। कार्यान्वयन भयो, कानुन बन्यो, कानुन कार्यान्वयन गर्नु पर्दैन। कार्यान्वयन नगरेर आफ्नो हिसाबले हिँडेपछि त समस्या आइहाल्छ नि। ल अरू केही छ?
छ भने राख्नु है साथी। छैन होला।
ल thank you.
बस्नु।